12 को रिटोटलिङको थर्ड लटको हिजो रिजल्ट आयो। यसमा मलाई धेरै साथीहरूले भन्नुभएको छ एनजी आएकोहरूको मात्रै रिटोटलिङको रिजल्ट आएको हो कि अथवा हामीले चाहिँ राम्रो मार्क्स हुँदाहुँदै पनि अथवा हामी पास हुँदाहुँदै पनि हामीले रिटोटलिङ गरेको थियौँ, हाम्रो चाहिँ आएको हो कि नै, यावत कुराहरू मलाई सोध्नुभएको छ। तपाईँको मनमा उब्जिएका, यदि तपाईँ कक्षा 12 को इक्जाम दिएर बस्नुभएको थियो अथवा रिटोटलिङ दिएर बस्नुभएको थियो भने तपाईँको मनमा अहिले उब्जिरहेको सबै प्रश्नहरूको उत्तरमा आज यसै भिडियोमा दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला र भिडियोलाई एक लाइक गरी सक्दो सम्पूर्ण साथीहरूसमक्ष पुर्याउनका लागि प्लिज एउटा कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को पुनर्योगको तेस्रो चरणको चाहिँ नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ है। अब म तपाईँलाई नतिजाको यहाँ बारेमा डिस्क्रिप्सनमा लेखेको छ, यसको म तपाईँलाई एउटा एउटा पढेर सुनाउँछु। तपाईँले यो पढेको, तपाईँले मैले भनेको कुराहरू एकचोटि अथवा दुईचोटिसम्म तपाईँले सुन्नुभयो भने तपाईँले चाहिँ पुरै बुझ्नुहुन्छ मैले भन्न खोजेको के हो अथवा तपाईँको मनमा उब्जिएको प्रश्नको एन्सरहरू चाहिँ सबै यहाँ नै छ है साथीहरू। यो पढ्नुभन्दा पहिला तपाईँलाई म अर्को एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि योभन्दा पहिले फर्स्ट लटको पनि आइसकेको छ, सेकेन्ड लटको पनि आइसकेको छ र हिजो भनेको चाहिँ थर्ड लटको आएको साथीहरू। अब तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर तपाईँको थर्ड लटसम्म आइसकेको छ, अब अर्को लट आउँछ कि नै त्यो चाहिँ म अन्तिममा भन्छु, यहाँ पढेर सुनाउँछु, अब सुन्नु होला है। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगको लागि, चित्त नबुझी पुनर्योग भनेको रिटोटलिङको लागि है, लागि मिति 2081 साल 5 महिना 2 गते भनेको भदौ 2 गतेभित्र निवेदन दिएका तथा नतिजामा एनजी ग्रेड प्राप्त गर्ने परीक्षार्थीहरूको नतिजा पुनर्योग समितिको मिति 2081 साल 5 महिना 20 गतेको निर्णय अनुसार प्रकाशित गरिएको छ। यहाँ भनेको के हो भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई हाइलाइट पनि यहाँ ट्याक्क टिक लगाइदिन्छु। यहाँ एनजी भनेको छ है, नन ग्रेड अथवा तपाईँको एनजी आउनेहरूको चाहिँ अहिले तपाईँको रिजल्ट आएको हो। तपाईँको यसपछिको अर्को भनेको जो जो पास हुनुहुन्छ, पास हुँदाहुँदै पनि कम मार्क्स आयो भन्नेहरूको चाहिँ अर्को अर्को लटहरूमा रिजल्ट फिक्स नै आउँछ साथीहरू। तपाईँहरू यसमा चाहिँ वेटिङ गर्नुहोला भन्न चाहन्छु। तपाईँको दुविधा भनेको यही थियो, हाम्रो चाहिँ एनजी लाग्नेहरूको मात्रै यो चाहिँ रिटोटलिङको रिजल्ट हो साथीहरू। त्यसै गरी first lot, second lot, third लटको अझै पनि तपाईँले हेर्नुभएको छैन अथवा तपाईँको आफ्नो सिम्बल नम्बर छैन भने, सिम्बल नम्बर यहाँ तपाईँको छैन भने तपाईँको चेन्ज भएन, यानि कि नो चेन्ज हो, तपाईँको मार्क्स चेन्ज भएन। मार्क्स चेन्ज भएन भनेको नेगेटिभमै भनिरहेको छु मैले, नो चेन्ज हो। त्यसै गरी तपाईँको यहाँ जो जो साथीहरूको चाहिँ तपाईँको यहाँ सिम्बल नम्बर छ, सब्जेक्ट र तपाईँको सिम्बल नम्बर मिल्यो भने तपाईँको मार्क्स चेन्ज भएको हो। मार्क्स चेन्ज हुँदाखेरि तपाईँ पास हुनुहुन्छ। यहाँ सम्पूर्ण साथीहरूको देखिरहेको सम्पूर्ण ग्रेड अथवा तपाईँको सिम्बल नम्बर छ भने चाहिँ तपाईँहरू पास हुनुहुन्छ भनेर बुझ्नुहोला। यो चाहिँ एनजी आउनेहरूको मात्रै चाहिँ रिजल्ट हो भनेर पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसमा तपाईँको दुविधा थियो, यो तपाईँको क्लियर भयो है। र अर्को कुरो चाहिँ यहाँ जो जो साथीहरू पास हुनुहुन्छ उहाँहरूको चाहिँ आज मिति प्रकाशित, यो मितिमा प्रकाशित भएको मितिले चाहिँ तपाईँको 10 दिन पश्चात चाहिँ तपाईँले आफ्नो कलेजमा पैसा तिरेर चाहिँ अथवा त्यहीँबाट पनि उतैबाट पनि तपाईँलाई ग्रेड सिट पठाइदिनुहुन्छ, पैसा तिरेर चाहिँ तपाईँले मार्कसिटहरू मगाउन सक्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरो तपाईँलाई म मेन अब अर्को कुरोमा लान्छु र यसपछि चाहिँ अर्को लट आउँछ कि नै, कहिलेसम्म आउँछ र सम्पूर्ण कुराहरू चाहिँ फेरि म तपाईँलाई अन्तिममा भन्छु। अब यो पछिको मेन कुरा सुन्नु होला है। र हिजो प्रकाशित कक्षा 12 को रिटोटलिङको सबैभन्दा अन्तिममा के लेखिएको छ, यो एकदमै महत्त्वपूर्ण हो। हामी यस्ता कुराहरूमा ख्याल गर्दैनौँ, पढ्दैनौँ अनि 10वटा प्रश्नपत्रहरू उब्जाएर मनमा चाहिँ कमेन्ट गर्छौँ, एउटै कुराहरू 10चोटि रिपिट गर्नुहुन्छ, यस्ता यस्ता कुराहरू गरिरहनु भएको छ होइन। म तपाईँलाई क्लियर पार्छु है। अघि माथिको कुरा एकदम क्लियर बुझ्नुभयो र अर्को कुरा अब तपाईँले बुझ्नै पर्ने कुरा भनेको यहाँ छ है। नोट भनेर लेखेको छ, पुनर्योगको नतिजा उप चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले कक्षा 12 को पुनर्योगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात मात्र निवेदन दिन सक्नेछन्। यो सम्बन्धी सूचना पुनर्योगको अन्तिम चरणको नतिजा पश्चात प्रकाशन गरिने बेहोरा सबैमा जानकारीको लागि अनुरोध छ, जानकारी गराइन्छ भनेको छ। भनेको मतलब तपाईँलाई यहाँ रिजल्ट आइसक्यो, एनजी लाग्नेहरूको तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने तपाईँहरूको जो जो साथीहरूको यहाँ छ उहाँहरू पास हुनुभयो, उहाँ जो जो साथीहरूको छैन उहाँहरू फेल हुनुभयो। अझै पनि तपाईँ कन्फिडेन्सको साथ तपाईँको यहाँ सिम्बल नम्बर आएन भने होइन म पास हुनुपर्ने मेरो किन आएन भनेर तपाईँलाई दुविधा छ भने तपाईँले रिचेकिङ गर्न पाउनुहुनेछ। रिचेकिङको लागि पर सब्जेक्ट 2000 रुपियाँ लाग्छ। यसको बारेमा पछि एनइबीले फेरि जानकारी गराउँछ। त्यति बेला नै हामी तपाईँलाई भिडियो बनाएर सम्पूर्ण प्रोसेसहरू, सम्पूर्ण फर्म भर्ने प्रोसेसहरू सिकाउँछौँ है। यो कुरा बुझ्नुभयो। अर्को कुरा यहाँ भनेको छ, माथि उल्लेखित विषयहरू बाहेक अन्य विषयमा निवेदन दिने, यो मेन कुरा है। माथि उल्लेखित विषयहरू बाहेक अन्य विषयमा निवेदन दिने कुनै पनि परीक्षार्थीहरूको पुनर्योगको नतिजामा परिवर्तन नभएको कारणले गर्दाखेरि यहाँ नराखिएको हो। साथीहरू, तपाईँको चाहिँ कतिपय साथीहरूले मलाई यसैमा भन्नुहुन्छ हाम्रो परिवर्तन नभए तापनि चेन्ज अथवा नो चेन्ज भनेर लेखिदिएको भए एकदम राम्रो हुन्थ्यो भन्नुहुन्छ क्या। त्यो कुरा हो, मलाई पनि मान्छु राम्रो हुन्थ्यो, तर एनइबीले गर्दैन। मैले दुई चारवटा हिस्ट्री हेरेँ, तपाईँको दुई तिनवटा वर्षको हिस्ट्रीहरू हेरेँ, एनइबीले चाहिँ तपाईँको पास हुनेहरूको चाहिँ मात्रै राख्छ, फेल हुनेहरूको चाहिँ राखेको छैन। यो चाहिँ कसले राख्यो भन्दाखेरि एससी बोर्डले चाहिँ अस्ति भर्खर रिटोटलिङ गर्ने साथीहरूको चाहिँ चेन्ज हुने अथवा चेन्ज नहुने सम्पूर्णको चाहिँ एससी बोर्डले चाहिँ राखेको थियो है साथीहरू। यो कुरा बुझ्नुभयो। र अर्को कुरा यहाँ महत्त्वपूर्ण प्रश्न, तपाईँलाई म यहाँ प्रश्न पनि छ, उत्तर पनि यसैमा छ, सुन्नु होला, म वाचन गरेर सुनाउँछु। पुनर्योगबाट ग्रेड परिवर्तन भई, सुन्नु है यो कुरा, पुनर्योगबाट भनेको रिटोटलिङबाट तपाईँहरूको ग्रेडहरू चेन्ज भयो भने यहाँ पास हुनेहरूको first lot, second lot, third लटमा pass हुनेहरूको मिति 2081 साल 5 महिना 25 र 26 गते सञ्चालन हुने कक्षा 12 को ग्रेड वृद्धि यानि कि सप्लिमेन्ट्री यानि कि पूरक परीक्षामा सहभागी हुन पाउने परीक्षार्थी एवं पुनर्योगको लागि आवेदन दिई नतिजामा परिवर्तित नभएका तर मौका परीक्षा दिन योग्य परीक्षार्थीहरूले समेत आफूले परीक्षा दिनुपर्ने विषयको परीक्षा आवेदन फारम बापतको शुल्कहरू 600 बोर्डको खातामा दाखिला गरी मिति 2081 साल 5 महिना 24 गतेभित्र सम्बन्धित विद्यालयतर्फ मार्फत बोर्डको कार्यालयमा परीक्षा आवेदन फारम बुझाउन सक्ने व्यवस्था मिलाइएको छ। साथै विविध कारणले तोकिएको समयमा परीक्षा आवेदन फारम बुझाउन छुट भएका परीक्षार्थीहरूले चाहिँ फारम समेत भर्न सक्नुहुनेछ। सोही मिति भित्र दोब्बर दस्तुरसहित बुझाउन सकिने व्यवहार समेत जानकारी गराइन्छ भनेको छ। यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने जो साथीहरूलाई तिनवटा सब्जेक्ट लागेको थियो है, एनजीको कुरा गर्दैछु म यहाँ, जो साथीहरूलाई चाहिँ तिनवटा सब्जेक्ट लागेको थियो एनजी र अहिले इनकेस दुईवटा सब्जेक्टमा पास हुनुभयो अथवा एउटा सब्जेक्टमा पास हुनुभयो भने उहाँको त दुईवटा मात्रै सब्जेक्ट रह्यो नि त, बाँकी दुईवटा सब्जेक्ट त दिन मिल्छ रेगुलर हो भने त, अनि उहाँले चाहिँ फर्म भर्न मिल्छ भनेर चाहिँ एनइबीले यो जानकारी दिएको हो। उहाँले चाहिँ फर्म भर्नु होला, 24 गतेसम्म अन्तिम डेट छ, तपाईँले आफ्नो कलेजमा सम्पर्क गरेर फर्म भर्नु होला, कलेजले पैसाहरू सबै कुराहरू तिर्दिन्छ। र इनकेस यो त भयो ग्रेडहरू परिवर्तन भएको कुरामा, इनकेस तपाईँको विविध कारणले तपाईँको परीक्षा छुटेको थियो भने चाहिँ तपाईँले दोब्बर दस्तुरमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि फेरि कलेजमा गएर जाने, फर्म भर्ने, यसरी तपाईँले गर्न सक्नुहुन्छ। र अर्को कुरो, अब फोर्थ लट आउँछ कि नाइ भन्दाखेरि फोर्थ लट पनि आउँछ। अब तपाईँको चौथो लट भनेको कसको कसको आउँछ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एनइबीले चाहिँ तपाईँको यहाँ माथि हेडमा भनिसकेको छ 5 महिना 2 गतेसम्म चाहिँ एनजी लाग्नेहरूको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ। बाँकी अब चाहिँ पास हुँदाहुँदै पनि आफूलाई मार्क्स चित्त नबुझ्ने साथीहरूको चाहिँ चौथो लट आउँछ। त्यो चाहिँ कहिले आउँछ भन्दाखेरि सम्भवतः यो इक्जाम पछि नै आउने सम्भावना छ, किनकि 25 र 26 गतेभित्र चाहिँ अलिक आउन सम्भावना अलिक कम छ। 25 र 26 गते पछि आउँछ, किनकि उहाँहरू त पास हो नि त, पास हो भने त उहाँहरूको त किन हतार गर्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ तपाईँले आफ्नो मार्कसिट चाहिँ ननिकालिहाल्नु होला, फेरि तपाईँको मार्क्स बढेर आयो अथवा तपाईँको फेरि यहाँनिर एनजी उयो गर्दाखेरि रिटोटलिङमा मार्क्स बढेर आयो भने त फेरि तपाईँको मार्कसिट त अर्को निकाल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मार्कसिट निकाल्न चाहिँ हतार नगर्नु होला भन्न चाहन्छु। र तपाईँको चौथो लट चाहिँ यो 25 र 26 गते भदौ 25-26 गते पछि मात्रै आउँछ। त्यही पनि म बिचमा तपाईँलाई यसको बारेमा भिडियो बनाउने नै छु। समग्रमा तपाईँले मैले भनेका कुरा बुझ्नुभयो। अन्तिमसम्म तपाईँले दोहोऱ्याएर मात्र तपाईँले दुईचोटिसम्म सुनिदिनु भयो भने, मात्र तपाईँले दोहोऱ्याएर दुईचोटिसम्म सुनिदिनु भयो भने तपाईँले कक्षा 12 मा तपाईँले इक्जाम अथवा रिटोटलिङ गर्नुभएको थियो भने सम्पूर्ण प्रोसेसहरू तपाईँले बुझ्नुभएको छ, सम्पूर्ण तपाईँले मनमा उब्जेका प्रश्नहरू तपाईँले बुझ्नुभएको छ।
यो बाहेक पनि मैले केही छुटाएको जस्तो चाहिँ मलाई लाग्दैन। छुटाएको छु भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, नछुटाए पनि तपाईँले चाहिँ मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ भनेर चाहिँ भन्नुहोला भन्न चाहन्छु। र जो जो साथीहरू पास हुनुभयो, यहाँनिर पास हुनुभयो भने उहाँहरू सम्पूर्णलाई साथीहरूलाई चाहिँ बधाई भन्न चाहन्छु, उहाँहरू चाहिँ लक्की हुनुहुन्छ भन्न चाहन्छु। र जो जो साथीहरूले चाहिँ यहाँनिर तपाईँको आफ्नो सिमल नम्बर छैन उहाँहरू चाहिँ नआत्तिनुहोला, फेरि तपाईँले रिइक्जाम दिन मिल्ने छ भने रिइक्जाममा तयारी गर्नुहोला, अथवा तपाईँले अर्को वर्ष नै दिनुपर्ने छ भने पनि अर्को वर्षको लागि मजाले अहिलेबाट होमवर्क गरेर मजाले पढ्नुहोला, मजाले घोक्नुहोला, मजाले गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरू नआत्तिनुहोला, सबै कुराहरू ब्यालेन्सिङ हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो च्यानलमा रहिरहनुहोला, हामी तपाईँलाई हर पल अपडेट दिइरहन्छौँ। तपाईँ प्लस टूसम्म मात्रै होइन, ब्याचलरका सम्पूर्ण कुराहरूको पनि हामी यसै च्यानलमा चाहिँ जानकारी दिने नै छौँ। त्यस कारणले गर्दा हाम्रो च्यानलमा रहिरहनुहोला भन्न चाहन्छु। र केही तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र प्लिज दुईचोटिसम्म सुनिदिनु होला, सक्दो सम्पूर्ण साथीहरूसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला भन्न चाहन्छु भन्दै आजलाई यति नै। हवस् त, नमस्ते।